हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ। आजको यस भिडियो हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण साथीहरूलाई आज अर्को भिडियो यहाँको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईहरूलाई बडामहाराजधिराज पृथ्वीनारायण शाहको जीवनीको बारेमा बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनको जन्म बिक्रम सम्वत 1779 पौष 27 गते बिहिबार भएको थियो। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिएको थियो। धनुष्वाण, तरबार, घोडासवारी, दौड आदिमा उनी निपुण भएको मानिन्छ। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनौट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग नियोलेका थिए। सो समयमा गोर्खाका 1200 घरधुरीका जनताहरूलाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। बिक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पागरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीरनरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो समय अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चाँगुनारायण पशुपति र गुहेश्वरी पशुपतिनाथको दर्शन गर्न लगाएको कुरा थाहा पाई काठमाडौँको राजा जयप्रकाश मल्लले उसलाई दरबारमा ल्याई उनीसँग मेतेरी लगाएका थिए। उनको पहिलो विवाह मकवानपुरको राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग बिक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर हेमकर्ण सेनले असमर्थता जनाएका थिए। दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। बिक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। उनले प्रचलित नियम अनुसार आफू राजसिंहासनमा रहने बित्तिकै माइला भाइ महिमाकीर्ति शाहलाई चौतारा पदवी दिएका थिए। आफ्ना मुख्यमन्त्री र सेनापति भर्ना गर्नलाई यस अघिका काजी विराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी गरिरहेका थिए। गोर्खाका रैतीले भीमराज पाण्डेका छोरा कालु पाण्डे रोजेका र यिनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले यिनैलाई कज्याइदिई मुख्यमन्त्री बनाएका थिए। राजा हुनु अगावै बिक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनीतिक रोहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग बिक्रम सम्वत 1799मा एक सन्धि गरेका थिए, जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न असफल भएका त्यहाँका भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख थियो। पिता नरभूपाल शाहको एकीकरणको सपना साकार पार्न बिक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराएका थिए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरू सङ्कलन गरी पृथ्वीनारायण शाह बनारस पुगेका थिए। उनले काशी जाँदा शासनको बागडोर जेठी आमा चन्द्रप्रभाका हातमा छोडेका थिए। पिता नरभूपाल शाहले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा परिवर्तन गरेका थिए। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने कुराहरूलाई बारे सन्धि गरेका थिए।
दोस्रो पटक पृथ्वीनारायण शाहले बिक्रम सम्वत 1801 मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरेका थिए। यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरेको थियो भने सैनिकहरूलाई सङ्ख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात गरेका जयन्त राणालाई गोर्खामा मिल्नुबाहेक उनका लागि अन्य भलाइ नभएको कुरा पत्रमा पठाएका थिए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर काठमाडौँमा इन्द्रजात्राको चहलपहल भएकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरेका थिए। जयन्त राणाको छोरा शङ्करमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गरेका थिए। दलमर्दन शाहको हातबाट शङ्करमणि राणाको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेका थिए। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसेकाले कालु पाण्डेले तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बेलकोटमा हमला गरेका थिए। जयन्त राणा यहाँ पक्राउ परेका थिए। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी र कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर चार जात र 36 वर्णको साझा फुलबारीको सृष्टि गरेका थिए। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगले मागेका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एक सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामी डाँडामा कब्जा गरेका थिए। तर तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहुँ र गोर्खालीहरूबीच भिडन्तको सम्भावना बढेको थियो। तर पृथ्वीनारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाई तनहुँको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुँको राजा त्रिविक्रम सेनबीच केही समय वार्तालाप भएपछि निर्धारित समयअनुसार तीरमा लुकी बसेका गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुँमाथि कब्जा गरेका थिए। यस प्रकारको कामबाट लमजुङ, कास्की, पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले बिक्रम सम्वत 1810मा त्रिविक्रम सेनलाई मुक्त गरेका थिए। बिक्रम सम्वत 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुँका संयुक्त फौजसँग युद्ध गर्न परेको थियो। यस युद्धमा गोर्खाले ठूलो धनजनको क्षति बेहोर्नु परेको थियो। तर पनि नालदुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। बिक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमा आक्रमण गरेका थिए। यसमा गोर्खाको तर्फ 1200 सैनिक थिए, तर किर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले किर्तिपुरतर्फ 300 जति सैनिक थिए। यी दुई पक्षबीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरेका थिए। किर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजधोप गर्न नहुने नैतिक नियमको कारणले मात्र यहाँ बाँचेका थिए। किर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका ठाउँमा उनको छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्नेतका छोरा केहर सिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभार सुम्पिएका थिए। बिक्रम सम्वत 1816मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरेका थिए। बिक्रम सम्वत 1819को भाद्र महिनामा वंशराज पाण्डे र केहर सिंहले सङ्गठन गरेको सैनिक साथै महोदय कीर्ति शाह, दलमर्दन शाह, सुरप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाएको ठूलो सङ्ख्याको मकवानपुरमा आक्रमण गरेका थिए। यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो र अन्ततः दिगवर्धन सेनले आत्मसमर्पण गरेका थिए। बिक्रम सम्वत 1820मा दिगवर्धन सेनलाई मद्दत गर्ने निहुमा तनहुँका राजा त्रिविक्रम सेन, पाल्पाको राजा मुकुन्द सेन, तृतीय कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चङ्गली, चौराली लकानकोटमाथि आक्रमण गरी लुटपाट गरेका थिए। बिक्रम सम्वत 1821 को भाद्र महिनामा सूर्यप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा किर्तिपुरमाथि दोस्रो आक्रमण भएको थियो। यस युद्धमा पनि किर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि किर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी किर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा किर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूर्यप्रतापको आँखा फुट्नुको साथै अन्य केही फौज फर्कन बाध्य भएका थिए। किर्तिपुरमाथि तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। उनले चारैतिरबाट गोपुर किल्लालाई घेरा हाली खेतालाका रूपमा केही सैनिक किर्तिपुर पठाएका थिए। त्यसबखत किर्तिपुरमा धान भित्राउने समय परेकाले वंशराज किर्तिपुरेहरूलाई आत्मसमर्पण गर्न भनेका थिए। यो युद्धमा किर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। बिक्रम सम्वत 1822 चैत्र 3 गते धवन्दन काजीले गोपुर किल्लामा आत्मसमर्पण गरेका थिए। बिक्रम सम्वत 1823 मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग उनका छोरी विलासा कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरेका थिए। छिल्ली, दाङ, देउखुरीलाई दाइजोको रूपमा दिएका थिए। बिक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिमारी परेका थिए। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवीघाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भएको थियो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट परी घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख गरिएको छ। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश भनिन्छ। हस्त साथीहरू, आजको बसाइमा मैले बडामहाराजधिराज पृथ्वीनारायण शाहको जीवनीको बारेमा यहाँहरूलाई बताएको छु। के कस्तो लागेको छ आजको भिडियो कृपया कमेन्ट बक्समा छोड्नुहोला। मैले चाहिँ यो गुगलबाट चाहिँ सर्च गरेर यहाँहरूको माझमा युट्युबमा सुन्नका लागि सहज होस् भन्नका लागि चाहिँ यहाँहरूको माझमा पस्किने जमर्को गरेको छु। तपाईँहरूले विभिन्न लोकसेवाको एक्जामहरूमा पनि तपाईँहरूलाई प्रश्न सोध्ने हुनाले यसको बारेमा चाहिँ अथवा भनौँ बडामहाराजधिराज पृथ्वीनारायण शाहको बारेमा चाहिँ यस्ता प्रश्नहरू यिनै कुराहरूबाट सोधिने हुँदाखेरि मैले यहाँहरूको माझमा यो प्रश्न अथवा यी प्रश्नहरूको चाहिँ उत्तर सायदै यहाँ होला। त्यसैले र कति साथीहरूले इतिहासको बारेमा पनि उत्सुकता हुनसक्छ, उहाँहरूको लागि पनि इफेक्टिभ त हुने भइ नै हाल्यो। त्यसैले आजको भिडियो के कस्तो लागेको छ एकदम कमेन्ट गर्नुहोला है। हस् त, thank you.